मेलिना राईको मन जित्ने सन्जिव बराइली को हुन्? कुनै पनि काममा मानिस लागिरह्यो भने कहाँ पुग्न सक्छ भन्ने उदाहरण हुन् सन्जिव बराइली। उनले आफ्नो बच्चादेखिको गिटारप्रतिको मोहलाई कहिल्यै पनि छाडेनन्। त्यसमा उनका बुबाको हौसलाको त झन मोल गर्नै मिल्दैन। उनको लगाव र उनका बुबाको आशीर्वादका कारण उनी अहिलेका सबैभन्दा व्यस्त गिटार वादक बनेका छन्। उनले गिटारको धुन हालेका गीतहरूको संख्या पनि अब हजारौं पुगिसकेको छ। उनै लोकप्रिय गिटारवादक तथा एरेन्जर सन्जिव बराइलीले भर्खरै लोकप्रिय गायिका मेलिना राईसँग लगन गाँठो कस्ने टुङ्गो भएको कुरा सार्वजनिक गरेका छन्। मेलिना राई र सन्जिव बराइलीले इङ्गेजमेन्ट गरेपछि उनको बारेमा धेरैले जान्ने इच्छा राखे। हामीलाई पनि उनका बारेमा सामग्री बनाउन केही आग्रहहरू आएका छन्, त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। तपाईहरूमध्ये ककसले सन्जिव बराइलीले बजाएको गिटारको धुन सुन्नुभएको छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। सन्जिव बराइलीको बाल्यकाल झापाको बिर्तामोड आसपासमै बितेको थियो। सामान्य आर्थिक अवस्था भएको परिवारमा जन्मिएका भए पनि सन्जीवको परिवार शिक्षित थियो। त्यसबेला नै उनका बुबा तुञ्ज बराइली कम्युनिस्ट पार्टीका नेता थिए। त्यसो हुनाले सन्जीवले आफ्नो इच्छा अनुसारको काम गर्न पाए। उनले पहिलो पटक गिटार समाउँदा उनी 8 वर्षका मात्रै थिए, तर त्यो बेला उनीसँग गिटार थिएन। उनी भन्छन्, मेरो साथी थियो किरण रसाइली, उसले त्यति बेला गिटार बजाउन थालिसकेको थियो। पहिलो पटक त्यही किरणको हातमा मैले गिटार देखेँ। किरण र सन्जिव नातेदार पनि थिए, त्यसैले उनलाई किरणसँग नजिकिन सजिलो भएको थियो। पहिलो पटक किरणको गिटार सन्जीवले बजाउँदा मिठो धुन निस्किएको अनुभव भयो उनलाई। त्यही धुनले उनलाई आकर्षित गर्यो। उनी गिटार सिक्न किरणको घरसम्म जान थाले। एक दुई वर्ष त यत्तिकै बित्यो। स्कुल जानुपर्ने समय कम हुन्थ्यो। बिस्तारै गिटार उनलाई लत जस्तो हुन थाल्यो। किरणको घर निकै टाढा थियो, तर उनलाई गिटार बजाउन किरणको घर नपुगेको दिन निरर्थक भए जस्तो लाग्न थाल्यो। त्यसैले उनी जसरी हुन्छ किरणको घर पुग्न थाले। सन्जीवलाई आफ्नै गिटार भए कस्तो हुन्थ्यो होला जस्तो लाग्न थाल्यो। अनि घरमा गिटार किनिदिनु भनेर जिद्दी गर्न थाले। हुन त उनले गिटार सिकिरहेका छन् भन्ने कुराले उनका बुबा साह्रै नै खुसी भएका थिए, तर उनले गिटार मागेर जिद्दी गर्ने बित्तिकै गिटार किनिदिनलाई पनि घरमा पैसा थिएन। घरमा पैसा नभए पनि सन्जीवले रोई कराई गर्न छाडेनन्। उनले गिटार किनिदेऊ भनेर भन्न थालेको झन्डै एक वर्ष भइसकेको थियो। त्यही बीच सन्जिव निकै बिरामी परे। उनलाई उपचार गर्नका लागि अस्पताल लानुपर्ने भयो। तर सन्जीवले गिटार किनिदिए मात्र अस्पताल जान्छु, नत्र जान्न भनेर ढिपी गर्न थाले। बिरामी छोरो गिटार किनिदिए मात्र अस्पताल जाने भएपछि उनका बुबाले त्यतिबेला प्रण गरे, हुन्छ अस्पताल जाउँ, अस्पतालबाट आएपछि किनिदिउँला। अस्पतालबाट उपचार गरेर त फर्किए सन्जिव, तर घरमा गिटार आएन। अलिक ठिक भएपछि चाहिँ उनलाई उनका बुबाले लगेर गिटार सिकाउने इन्स्टिच्युटमा भर्ना गरिदिए। उनी भन्छन्, त्यसपछि मैले बिर्तामोडको इन्स्टिच्युटमा गिटार सिक्न थालेँ। बुबाले एउटा पुरानो गिटार पनि जोहो गरिदिनुभयो। बुबाले नै समर्थन गरेकाले सन्जीवले गिटार बजाउन कुनै पनि समय सीमा तोक्नु परेन। उनी घरमा जति बेलै गिटार बजाउन सक्थे। घरका अन्य सदस्यहरूले पनि उनको खुब तारिफ गरिदिन्थे। सन्जीवको गिटारप्रतिको माया देखेर उनका बुबाले त्यति बेला नै सन्जीवलाई भन्न थालेका थिए, त भोलि राष्ट्रिय स्तरको गिटारिस्ट बन्नुपर्छ है। उनका बुबाले त्यति बेलै अनुमान गरेका थिए कि छोरो भविष्यमा राम्रो गिटार वादक बन्नेछ। त्यसैले उनी चाहन्थे सन्जीवले धेरैभन्दा धेरै अभ्यास गरून्। उनले सन्जीवलाई भने, त गिटार बजाउन नछोड, तँलाई बरु म गिटार बजाएको घण्टाको हिसाब गरेर पैसा दिन्छु। बुबा तुञ्ज बराइलीले यसो भन्दा सन्जिव 18 वर्षका थिए। एक त कुनै पनि नेपाली बुबा आमा आफ्ना सन्तान कला क्षेत्रमा लागुन् भन्ने चाहँदैनन्, त्यसमा पनि पढ्ने बेलामा यस्तो सल्लाह दिने बाबुआमा त लगभग पाइँदैन भने पनि हुन्छ। तर अपवाद थिए सन्जिव बराइलीका बुबा। उनलाई चाहिँ छोराले गिटार बजाएर खान्छ भन्ने लागिसकेको थियो। त्यसैले त उनी छोरालाई भन्थे, गिटार बजा, तैँले प्र्याक्टिस गरेको घण्टा अनुसार तँलाई पैसा दिन्छु। सन्जिव भन्छन्, बाबाको यही वाक्य मैले आजसम्म सुनेका रागहरूमध्येको सबैभन्दा मिठो राग हो। सन्जिव बराइलीले हालसम्ममा हजारौं गीतमा गिटारको धुन भरिसकेका छन्। उनी कृपा अनप्लग, नेपाल आइडलहरूमा पनि सबैभन्दा बढी रुचाइने गिटार वादकमा पर्छन्। अहिलेका चल्तीका गिटार वादक सन्जीवले सानै हुँदा गिटार छुन पाए। गीत सङ्गीतमा लाग्न उत्साह भरिदिने परिवार थियो उनको। उनले स्कुलमा पढ्दा पढ्दै पीस नामक ब्यान्डको स्थापना गरेका थिए।
तर स्कुल सकिएपछि पढ्नका लागि उनी काठमाडौँ पुगे। त्यो ब्यान्ड त्यसै अलपत्र पर्यो। अहिले ती साथीहरू कहाँ छन् भन्ने पनि उनलाई थाहा छैन। सानैमा खोलेको त्यो ब्यान्डको अत्तो पत्तो नभए पनि सन्जीवले भने आफ्नो गिटार यात्रालाई निरन्तरता दिइरहे। व्यवस्थापन पढ्न कलेज भर्ना भएका सन्जीवले पढाइमा भन्दा गिटारमा धेरै समय दिन थाले। यही बीच उनले एउटा कार्यक्रममा गिटार बजाउन पाए। कार्यक्रम पर्यटन बोर्डको हलमा भएको थियो। कोठामा मात्रै गिटार बजाइरहेका उनले पहिलो पटक त्यहाँ धेरै मानिसहरूको अगाडि गिटार बजाए। यही कार्यक्रममा गिटार बजाए बापत पहिलोचोटि पैसा पनि पाए। खाममा हालेर 500 रुपैयाँ पाएका थिए। उनले त्यो पैसा लगेर आमालाई दिए। त्यही 500 रुपैयाँ पाएपछि सन्जीवलाई लाग्यो गिटार बजाएर पनि पैसा कमाउन सकिँदो रहेछ। त्यसपछि भने उनका बुबा आमालाई छोराप्रति झन विश्वास लाग्न थाल्यो। यही मौकामा सन्जीवले एउटा अवसर पनि पाए। त्यो हो गायक रामभक्त जोजीजूसँग सहकार्य गर्ने। उनी अन्नपूर्ण होटलमा गजल साँझमा गाउँथे। त्यहाँ गिटार वादक चाहिएको रहेछ। उनले अडिसन दिए र छानिए पनि। त्यसपछि सन्जीवले गिटार बजाएरै आफूलाई पुग्ने खर्च जुटाउन थाले। दिउँसो उनी केही स्कुलहरूमा सङ्गीत सिकाउँथे, साँझ गजल साँझमा जान्थे। अब भने बिस्तारै सन्जीवले सञ्जीवनी बुटी भेट्दै थिए। उनको साङ्गीतिक क्षितिज फराकिलो हुँदै थियो। गिटारमा राम्रो गरिरहेका सन्जीवको औपचारिक शिक्षा चाहिँ खासै जम्न सकेन। उनले एक दिन बुबालाई कि अब म गिटारमा मात्र लाग्छु कि पढाइमा मात्रै लाग्छु भने। सन्जीवले गिटारमा नै राम्रो गर्न सक्ने कुरा उनका बुबाले बुझिसकेका थिए। त्यसैले उनले छोरालाई भने आफूलाई जे राम्रो लाग्छ त्यही गर। त्यसपछि सन्जीव औपचारिक रूपमा गिटार सिक्न थाले। सुरुमा उनी सचिन सिंहकोमा पुगे। त्यसपछि सचिन सिंहले उनलाई गोपाल रसाइली कहाँ जान सल्लाह दिए। गोपाल रसाइलीसँग गिटार बजाउन सिकिसकेपछि उनी नेपाल म्युजिक स्कुलमा पनि गए। त्यहाँ उनले सैद्धान्तिक कक्षा लिए। औपचारिक रूपमा गिटारबारे राम्रो जानकारी लिएपछि सन्जीवले आफ्नै स्टुडियो खोले। त्यति बेलासम्ममा उनलाई चिन्नेहरूको संख्या धेरै भइसकेको थियो। त्यति बेला उनले कम्पोज गरेको गीत मेरी आमा निकै चर्चित पनि बन्यो। उनले आफ्नै स्टुडियो खोलेपछि उनको व्यस्तता पनि निकै बढ्यो। एकै दिनमा 10-15 वटा गीतमा गिटारको धुन भर्ने कामहरू पाउन थाले। लाइभ सो, कन्सर्ट, एड्रिन प्रधानसँगको सहकार्यका साथै आफ्नै स्टुडियोले गर्दा उनी झन व्यस्त हुन थाले। सन्जीवले गिटार बजाएरै काठमाडौँमा घर बनाएका छन्। उनी भन्छन्, अहिले त मेरा बा आमा पनि यही घरमा बस्नुहुन्छ। गिटार बजाएर पनि काठमाडौँमा घर बनाउन सकिँदो रहेछ। यही कुराले मलाई खुसी दिन्छ। उनलाई तपाईँले यस्तो सफलता कसरी प्राप्त गर्नुभयो भन्ने प्रश्नमा उनी भन्छन्, आफ्नो लगन, प्यासन र अनुशासनका कारण भए जस्तो लाग्छ। र सबैभन्दा ठुलो कारण चाहिँ उनलाई लाग्छ बुबा तुन्ज बराइलीले उनलाई दिएको साथ र हौसला नै हो। अब भने सन्जीव बराइलीको जीवनले नयाँ अध्याय प्राप्त गरेको छ। गायिका मेलिना राईसँग उनले लगनगाँठो बाँध्ने टुङ्गो गरेका छन्। सन्जीवले एरेन्ज गरेका र गिटारको धुन भरेका सयौं गीतमा मेलिनाले स्वर दिएकी छिन्। सन्जीवले एरेन्जमेन्ट गरेका थुप्रै गीत लोकप्रिय छन्। केही समय अगाडि लोकप्रिय बनेको फुलबुटे सारी उनैले एरेन्ज गरेको गीत हो। अहिलेका चल्तीका सङ्गीतकारहरूका पहिलो रोजाइका गिटार वादक र कम्पोजर हुन् सन्जीव बराइली। चलचित्र नाइ नभन्नु ल 5 को तिम्रो आँखामा आँखा जुदाई बोलको गीतको एरेन्ज पनि उनैले गरेका हुन्। यो गीतमा पनि मेलिना राईकै स्वर रहेको छ। हरि लम्सालको हलिदाईमा सन्जीवले गिटार बजाएका छन्। यो गीतको भिडियोमा पनि उनलाई गिटार बजाइरहेको देख्न सकिन्छ। सन्जीव बराइली र मेलिना राईको दाम्पत्य जोडी नेपाली सङ्गीतकै उदाहरणीय जोडी बनोस्। दाम्पत्य जीवनको अग्रिम शुभकामना। दर्शकवृन्द, हामीलाई थुप्रैजनाले सन्जीव बराइलीको बारेमा जिज्ञासा राख्नुभएको थियो। मेलिना राईसँग इङ्गेजमेन्ट गरिसकेपछि उनको बारेमा धेरै दर्शक श्रोताहरूले जान्ने इच्छा गरेको देखिन्छ। त्यसैले पनि हामीलाई यो सामग्री बनाउनका लागि आग्रहहरू आएका हुन सक्छन्। दर्शकवृन्द, तपाईहरूले सन्जीव बराइलीले बजाएको गिटारको धुन सुन्नुभएको छ कि छैन? यदि सुन्नुभएको छ भने तपाईहरूलाई कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई हामीले बनाउने गरेका भिडियोहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।